आएको छ, अब गर्न त के गरिराख्नु, आउनु चाहिँ आएको छ,
होइन, यतिसम्मको कुराकानी भयो भन्दा त किन नपाउने र?
भयो होला, भइसक्यो होला 1-2 दर्जन त भयो होला।
एक दुई दर्जनै भइसक्यो।
मसँग भन्दा पनि दाईहरूसँग कुरा हुन्छ। अनि अब हेरौँ अब कुन आफ्नो अब विषयवस्तु अब आफूलाई नसुहाउँदो स्टोरी होइन, पैसा गरेर पनि आयो भनेर चाहिँ नसुहाउँदो स्टोरी गरेर पनि भएन। अहिले सेकेन्ड मुभी चाहिँ च्यालेन्जिङ छ, त्यही कारणले पनि। अनि अब आगामी दिनमा राम्रो बनाउँछु, आफूलाई तयार चाहिँ राखिरहेको छु। हेरौँ अब कोसँग चाहिँ जुरेको छ होइन, कसैको अब कसले पो बनाउन सक्नुहुन्छ मायाले होइन मलाई।
हजुर,
अब उहाँहरूलाई पनि सहज बनाउनको लागि अहिले म 2-3 महिना आफ्नोमा काम गरिरहेको छु अहिले चाहिँ। हजुर,
अहिलेसम्मको त हाइएस्ट हुन्छ नि, फाइनेन्सियली हाइएस्ट डिमान्ड चाहिँ कतिको गर्नुभएको छ? मतलब तपाईँलाई चाहिँ यतिसम्म चाहिँ दिन्छु फिल्म खेल्देऊ भन्नेसम्म चाहिँ कतिको पेमेन्टको कुरा चाहिँ कतिसम्म आएको छ अहिलेसम्म हाइएस्ट चाहिँ सुनाउँ न एकछिन।
पेमेन्टको चाहिँ त्यस्तो खासै कुरा नै भएको छैन अहिले चाहिँ।
होइन, अलिकति त हुन्छ नि त।
होइन, त्यस्तो चाहिँ छँदै छैन।
होइन, हुन्छ, स्ट्रिपभन्दा पछाडि आउने नै पेमेन्ट त हो नि।
होइन होइन, त्यस्तो छ पेमेन्ट। अनि पेमेन्ट भन्दा पनि स्क्रिप्टहरू दमदार स्क्रिप्टहरू धमाकेदार।
किनभने तपाईँले योभन्दा अगाडि तपाईँले होस्टेलले गर्दाखेरि पनि मेरो पनि लगभग 1-1.5 लाख 2 लाखसम्मकै पारिश्रमिक मैले यहाँबाट लिएको, पछि हामीले फिल्म राम्रो भइसके पछाडि कमिसन पाउँछु पनि भन्नुभएको थियो नि त होइन।
हजुर हजुर,
तर अब त्यो 1-1.5 लाखमा काम गरेको कलाकारले फिल्म हिट भइसके पछाडि चाहिँ कति पारिश्रमिक पाउँदो रहेछ त?
होइन अब यो मुभी हेर्नुभयो होइन, हाम्रो अरू निर्देशकहरू हाम्रो अरू टिमहरूले हेरिसक्नुभयो मुभी। अब कतिको म डिजर्भिङ लाग्छ होइन, कतिको के लाग्छ भनेर उहाँहरूले राख्ने प्रस्ताव हो। पैसाको चाहिँ अहिले कुरा भएको छैन। पहिला चाहिँ मेन चाहिँ स्क्रिप्टहरू लिएर आउनुहुन्छ, कथा विषयवस्तु कस्तो छ त्यही तरिकाले नै ढलिन्छ जस्तो लाग्छ। राम्रो टिम छ भने राम्रोसँग काम गर्न पाएँ। अहिले त मलाई कामहरू बुझ्न छ मेन कुरा चाहिँ।
हजुर, तपाईँलाई आफ्नो पारिश्रमिक चाहिँ कति हुनुपर्छ जस्तो लाग्छ त?
हजुर, त्यस्तो सोचेकै छैन अहिले।
सोच्नु न अलिकति।
होइन, मैले भन्दा पनि
You are a star now bro, होइन?
होइन, मैले भन्दा पनि मलाई अब मलाई हेर्ने बाहिर अब टिमले, निर्देशकहरू, बाहिरको निर्माताहरूले अब कतिको देख्नुभएको छ म माथि पोसिबिलिटिज होइन, उहाँहरूले पनि त्यस्तै त अब गर्नु हुँदैन होला होइन। उहाँहरूले कुन तरिकाले अप्रोच गर्नुहुन्छ त्यही तरिकाले नै हामी पनि जान्छौँ। अहिले त त्यस्तो चाहिँ छैन, मेरो रेट यति मेरो उति भनेर चाहिँ छैन।
छैन।
हजुर हजुर,
हजुर, तपाईँ त झन् अब अन्तर्राष्ट्रिय बजारीकरणतिर हो कि के हो होइन?
होइन होइन,
अलिअलि काहीँ न काहीँ गाई गफहरू कुराहरू सुनिन्छ होइन? के छ अब तपाईँलाई विदेशी फिल्महरूबाट पनि अफर चाहिँ आइरहेको हो तपाईँलाई?
अफर्स भन्दा पनि कुराहरू चाहिँ भइरहेको, तर त्यस्तो त्यस्तो चाहिँ होइन,
भइरहेछ, फुल एन्ड फाइनल होइन, तर कुरा अगाडि बढ्दैछ
त्यस्तो होइन।
अलिअलि मात्रै
नेपाली मुभीमै फोकस गरौँ होला।
हो।
हजुर।
हजुर, के छ नेपाली फिल्म चाहिँ कतिको अफर्सहरू आइरहेछ त? 2 दर्जन पुग्यो कि 3 दर्जन?
ओहो, त्यत्रो त पुगेको छैन, तर जे होस् मुभिजको कुरा चाहिँ भइरहेको छ। अब अलिकति
पारिश्रमिक नमिला त होइन नि, नेपाली कुरा भइरहेछ पारिश्रमिक।
होइन होइन, त्यस्तो होइन। मेन चाहिँ आफूलाई चित्त बुझ्दो क्यारेक्टर होइन। अब कति धेरै मुभिजहरूमा चाहिँ म सुहाउँदिनँ जस्तो पनि लाग्छ आफूलाई होइन। अब त्यसको लागि अब आफ्नो आफ्नो साइडबाट जति काम हुन्छ त्यो त म गरि नै रहेको छु। तर अब मेन चाहिँ क्यारेक्टर नै हो, मेन चाहिँ इम्प्याक्ट खोजिरहेको छु म चाहिँ।
त्यही नै हो।
हजुर।
पहिलो फिल्ममा अब दुई दुईवटा पात्र निभाउन सफल पनि हुनुभएको छ होइन? धेरैजनालाई एउटा पात्रको हिसाबले पनि अब अलिकति क्यारेक्टराइजवाला फिल्मसहरूबाट चाहिँ अफर भइरहेको छ कि छैन तपाईँलाई, क्यारेक्टर नै देखाउनेवाला फिल्महरूबाट चाहिँ?
त्यस्तो चाहिँ अलि छैन, अलि अब अलिकति कमर्सियल हिरोइन टाइप।
अझ पनि ग्ल्यामरस नै छ।
हजुर हजुर, त्यस्तै छ। म चाहिँ मेनली अलिकति अझै काम देखाउन सक्ने अलिकति त्यस्तो खालको क्यारेक्टरहरू चाहिँ को खोजीमा छु।
हजुर, अहिले एकअर्कालाई रिकमेन्ड गरिरहनु भएको छ कि छैन? यदि कुनै फिल्ममा आफूलाई अलिकति पोजिटिभ रेस्पोन्स दिएर चाहिँ हिरोइनको रूपमा सिमरन नै किन नाइ, या फिर सिमरनजीले हुन्छ नि पारस नै किन नाइ भनेर त्यसरी चाहिँ कुराकानी अगाडि बढिरहेको छ कि छैन तपाईँलाई? बुझौँ पहिला,
मेरो सामु चाहिँ आउँदाखेरि म चाहिँ भनिरहेको हुन्छु भनौँ न, राम्रो गरिरहेको छ उसले, राम्रो भइरहेको छ। तर उहाँहरूले चाहिँ कस्तो सोच्नुहुन्छ निर्माताहरूले, अब हाम्रो डिरेक्टरहरूले चाहिँ के देख्नुभएको छ त्यो तरिकाले नै हो जाने चाहिँ। अब आफ्नो साथी हो, आफूसँगै गरेको कलाकार हो, हामीसँगै स्टार्ट गरेको हो। अनि यसो आउँदाखेरि कुराकानीहरू आउँदाखेरि म पक्कै राख्छु कि नराख्नु, राख्छु। आफ्नो साथीहरू पनि अघि बढेको देख्न चाहन्छु म चाहिँ। हजुर,
तपाईँको के छ?
कुरा अब त्यस्तो मलाई चाहिँ अप्रोच गर्नेहरूको चाहिँ अलरेडी हिरो फाइनल भइसकेको नै भइरहेको छ क्या अलरेडी। अनि तर अब त्यस्तै राम्रो क्यारेक्टर छ भने त म अफकोर्स भन्छु पारस छ भनेर।
अब हस्टेल एउटा अब हुन्छ नि पहिलेदेखिको एउटा ब्रान्ड होइन, अब कुनै एउटा चलिरहेकै हुन्छ नि सिरिज, कुनै पनि फिल्ममा चलिरहेकै फिल्ममा काम गर्ने इच्छा गर्नुभयो या फिर कसैले अप्रोच गर्नुभयो भने चाहिँ कुन फिल्ममा चाहिँ काम गर्ने इच्छा छ त तपाईँहरूलाई?
सिरिजहरूमा
जस्तै अब यस्तै हस्टेल जस्तै होइन, कबड्डी हुनसक्छ होइन, अनि छक्का पन्जा हुनसक्छ, कुन चाहिँ फिल्ममा चाहिँ 1 2 3 वाला कुन चाहिँ फिल्ममा अब काम गर्ने इच्छा छ?
मलाई चाहिँ लुटमा लुट, लुटको अर्को सिरिज आओस् होइन, लुटमा लुट मचाउन पाइयोस् भनौँ न।
लुटमा? कुन चाहिँ क्यारेक्टर गर्न चाहनुहुन्छ लुटमा?
म चाहिँ लुटमा चाहिँ अब कुन चाहिँ सुइटेबल हुन्छ मेरो लागि भनौँ न।
अब अहिले मैले चाहिँ भनिदिएको मनपर्छ मलाई लुट।
मनपर्छ। ओके, तपाईँलाई?
हजुर
त्यस्तो स्पेसिफिक त छैन, तर त्यही कबड्डी, के घर के डेरा जस्तो त्यस्तो मुभीहरू। हजुर हजुर।
त्यस्तैमा चाहिँ गर्न चाहनुहुन्छ। हजुर, ओके। र अब चाहिँ हुन्छ नि एकअर्कालाई चुज नगरिकन होइन, अबको मेरो हुन्छ नि को एक्टर चाहिँ यो होस् भन्ने चाहिँ को लागिरहेको छ त तपाईँलाई, एकअर्कालाई चुज नगरिकन?
मैले त त्यसरी सोचेकै छैन।
एक न एकजना त हुन्छ नि त।
अब मसँग को राम्रो देखिनुहुन्छ, म कोसँग राम्रो देखिन्छु भन्ने कुरा त त्यो मेकरहरूले नै देख्नु होला। म त जोसँग खेल गराउनुहुन्छ त्यहीसँग गर्न रेडी।
त्यहीसँग गर्नु।
हजुर।
तपाईँको केही छ त्यस्तो?
होइन त्यस्तो
कोसँग चाहिँ स्क्रिन सेयर गर्न मन छ तपाईँलाई?
स्क्रिन सेयर त अब मलाई जोसँग राम्रो सुहाउँछ, जसले
तपाईँलाई चाहिँ तपाईँको नजरमा चाहिँ को चाहिँ सुहाउँछ जस्तो लाग्छ?
मलाई त त्यस्तो केही पनि छैन। त्यो मलाई यो चाहिँ योसँग खेल्न पाए हुन्थ्यो, उहाँसँग गर्न पाए हुन्थ्यो भनेर छैन। तर मलाई चाहिँ केटा नै भन्दाखेरि केटा नै भनौँ है।
केटा केटी
हजुर केटी भन्नुभयो होइन, मतलब केटा नै कोही भइदियो दुईजना।
होइन, को एक्टर तपाईँको को रोमान्टिक ल केटा नै भनिदिनु न त।
केटी चाहिँ त्यस्तो छैन, म जोसँग पनि सुहाउँछु, जोसँग पनि
को केटा चाहिँ कोसँग तपाईँको जोडी, तपाईँले जोडीकै रूपमा पनि आजभोलि त बिएल पनि चलिरहेछ।
मलाई चाहिँ सौगत मल्ल दाइसँग चाहिँ गर्नु।
औ नाइस। कुनै डायलग याद छ उहाँको तपाईँलाई?
अब यो प्रचण्ड गर्मीमा शीत, यो परासीको प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो,
घर चलाउने जिम्मा।
तपाईँको हो त योपालि अब शीतलहर चलाउने जिम्मा लिइसक्नु भएको हो त इन्डस्ट्रीमा शीतलहर चलाउने जिम्मा लिनुभयो?
मनपर्छ। हजुर होइन त्यस्तो इन्डस्ट्रीमा शीतलहर भन्दा पनि अब हामीले गर्दा सकिन्छ होला माया। अब भनौँ न अडियन्सले हो सबै गर्ने त, हामीले भन्दा पनि अझै आगामी दिनहरूमा नेपाली फिल्म्सहरूलाई, नेपाली सिनेमालाई अझै माया गर्नुहोस् है। अहिले चलिरहेको छ यस्तो आनन्दले गइरहेको छ, आगामी दिनहरूमा अझै नेक्स्ट चेन्ज भनेर आउँछ नि, अझै मुभिजहरू आउँदैछ अझै।
त्यो चिज सबै भन्न चाहनुहुन्छ?
हजुर होइन कि नेक्स्ट चेन्ज भनेर त्यो देखाउँछ नि त्यो उसमा पिएफएक्सको उसमा हो, त्यो तरिकाको मुभिजहरू आउँदैछ, मुभिजहरू लागिरहेको हुन्छ।
त्यो चाहिँ ए अँ हो
नेपाली मुभिजलाई चाहिँ माया गर्नुहोस्। अनि त्यही हो, जति पनि जना स्टार्ट गर्न खोज्दै हुनुहुन्छ आफ्नो करियर नेपाली फिल्म इन्डस्ट्रीमा, अझै खतरा मेहनत गरेर अझै दामी तरिकाले हजुरहरू आउन सक्नुहुन्छ भनौँ न, माया छ सबैलाई।
ओके। सो होस्टेल 3 पछाडिका तपाईँका जिन्दगीमा आएका बदलावहरूको कुरा सुनौँ न होइन। कतिवटा एडभर्टिजमेन्ट एजेन्सीहरूमासँग नि काम गरिसक्नु, कतिवटा ब्रान्डसँग काम गरिसक्नुभयो, त्यो पनि सुनौँ न एकचोटि।
मैले त के पनि गरेको छैन। मैले डान्स क्लास जोइन गरेँ भर्खरै, अनि त्यो कामहरू चाहिँ गरेको छैन।
गर्नुभएको छ तपाईँले?
छैन छैन, केसमा पनि जोइन भएको चाहिँ छैन म।
छैन?
हजुर अफर होइन, म त्यस्तो कुरामा लागिरहेको छैन अहिले चाहिँ।
अफर त आएन? ए आफूमै फोकस गर्नु।
अहिले त म आफैमै फोकस छु। अहिले यसो जान्छु, जिम सिम जान्छु, हल्का मोटाएको देख्नुभयो होला पहिला भन्दा। हजुर हल्का अहिले आफूमै काम गरिरहेको छु।
एकचोटि मसल्स पनि हेरौँ न त।
छैन छैन, मसल ससल त्यस्तो केही छैन, त्यस्तो केही पनि छैन।
त्यही पनि यसो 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 तपाईँका फ्यान्सहरूको लागि होइन, यतिकै देखाए जस्तो मात्र कि हात पुरै उचालेर।
मसल कहाँ देखाउनु अहिले, पछि पछि अडियन्स होइन होइन, पहिला अडियन्सलाई चाहिँ पछि होइन, हामीलाई चाहिँ स्क्रिनमै देख्दा राम्रो, स्क्रिनमा चाहिँ देखाउँछु, हेर्दै जानु होइन, मेहनत जारी छ।
यत्तिकै चाहिँ हुनु पऱ्यो।
हजुर
Okay, so thank you so much तपाईँको टाइमको लागि र फेरि पनि कङ्ग्रेचुलेसन्स, बेस्ट विसेस। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ, 51 दिन आज मनाइयो। प्लस सबैजना अडियन्सलाई जति पनि जनाले हेर्नुभयो हाम्रो होस्टेल 3, आशा छ आगामी दिनहरूमा अझै नयाँ नयाँ कुराहरू, नयाँ मिठा मिठा कुराहरू लिएर आउनेछौँ, हजुरहरूले मन पराउनु हुनेछ। मसालेदार भन्छ नि, मसालेदारवाला कुराहरू आउनेवाला छ। त्यसैले माया साथ सपोर्ट कहिले पनि नछोड्नु होला। हजुरहरूलाई पनि हामी दुःखी बनाउने छैनौँ, निराश बनाउने छैनौँ। Thank you so much.
म पनि फर्स्ट अफ अल त thank you भन्न चाहन्छु हजुर सबैजनालाई, र जसरी हामीलाई होस्टेल 3मा माया गरिदिनु भएको छ त्यसरी नै आगामी दिनमा अरू मुभिजहरूमा पनि त्यसरी नै माया गरिदिनु होला हजुरहरूलाई।